नमस्कार दर्शकवृन्द, आज हामी कोका खानेपानी भाग 2 पाइप तान्नको लागि यसरी तिनवटा गाडी अगाडि बाइकमा जाने गइसक्नु भएको छ र तिनवटा गाडी यहाँ प्याक भएर बसिरहेछ भने अर्को गाडी आउँदैछ। अब अर्को गाडी आइपुग्ने बित्तिकै हामी बाटो लाग्छौँ यहाँबाट। अहिले हामी ठ्याक्कै सर्दुखोला पुल साबुन फ्याक्ट्री अगाडि हामी यसरी बसिरहेका छौँ भने अब अर्को गाडी आइपुग्ने बित्तिकै हामी बाटो लाग्छौँ। यसरी हाम्रो गाडी चाहिँ फुल भएर बसिरहेको पर्खिरहेको छौँ, हामी साथीहरू पर्खिरहेको छौँ अहिले। अब बाँकी अपडेटहरूमा भरे जोड्ने नै छु। धन्यवाद। ल ल अर्को गाडी पनि आइहाल्यो। ल ल गाडी आयो। ल अर्को गाडी आइपुग्यो। ल यसरी अब हामी बाटो लागिहाल्छौँ। ल यसरी ठ्याक्कै गाडी आइपुग्यो। ल यसरी हामी चाहिँ हाम्रो चारवटा गाडी छ। ल यसरी ल यसरी ठ्याक्कै जान्छ। हामी डाँडा गाउँ आइपुगिसकेका छौँ अहिले। यसरी हामी डाँडा गाउँमा पाइप बोक्नुलाई सबैजना यसरी आइपुगिसकेका छौँ। यसरी लु नमस्कार दाजु, दाजु नि आउनुभएछ। नमस्कार दाजु। ए गाडी आइपुग्यो, मेयर साहबको गाडी। मेयर साहब अघि हिँडिसक्नुभयो। आज हाम्रो लगभग 80वटा पाइप छ बोक्नुपर्ने यहाँ अनि तलतिर गरेर। नमस्कार दाजु, नमस्कार दिदी। ल यसरी चाहिँ ल खाजा लिनुहोस्। ल यहाँ चाहिँ खाजा
वाइ वाइ ल्याउनु यहाँ वाइ वाइ।
खाजा
सरी सरी ल।
वितरण भइरहेको छ यहाँ दाताजीहरूलाई।
खोलिदिनु त। भेज खाने कोही हुनुहुन्छ? भेज
यसरी चाउचाउ यसरी खाजा भइरहेको छ एकदम।
भेज पनि छ है। ल, एक मान्छे एक वाइ वाइ, एक मान्छे एक वाइ वाइ,
यसरी दिनुभयो है, यहाँ झोलामा हाल्नु नि ल यसरी चाहिँ ल
ल एउटा ल, एक मान्छे एक वाइ वाइ, एक मान्छे एक वाइ वाइ है। दुईटा दुईजना हो। ल, एक मान्छे एक वाइ वाइ, एक मान्छे एक पानी है।
ल मलाई आयो। ल ल
अनि सबैजनाले मेरो अनुरोध छ, पानी खेर नफाल्नु होला। पानी एकदमै यहाँ महँगी छ, त्यो कारणले गर्दाखेरि खाजा खाँदा पनि।
ल यसरी चाहिँ हामी अब खाजा खान्छौँ। यसरी वही वही आएको छ। कस्तो अनुभव भइरहेछ मिस?
ठिकै, राम्रै छ।
राम्रै छ होइन? अब खाजा खान्छौँ अनि यही पाइप बोक्नु जान्छौँ। ल यसरी पाइप बोक्नु जान्छौँ, अब खाजा खान्छौँ। ल ल सबै खुसी छौँ। अब पाइप बोक्ने हो, सुरक्षित भएर पाइप बोक्नुपर्छ। हामी सधैँ खुसी हुने मान्छे हो, सधैँ हाँसी खुसी, भरे फर्किँदा पनि यसरी नै हाँसी खुसी फर्किन्छौँ हामी। ल भन्दै अब पहिला खाजा खान्छौँ अनि एकछिनपछि हामी पाइप बोक्छौँ।
पनि एकछिन राखौँ, डोरी पनि राखौँ एकछिन, सबैजना चकमन नै बसौँ, चकमन नै बसौँ होइन, मुख चाहिँ चलाउँ, त्यो चाउचाउ चाहिँ खानु न होइन, तर कान यता तिखो है, कान तिखो है। ल सबैजना चकमन नै बसौँ होला। कोही उभिनु भएको छैन भने उभिदिनुहोस्। हार्दिक धन्यवाद सबैजनालाई। हामी बराह क्षेत्र नगरपालिकाको डाँडा गाउँ भन्ने ठाउँमा छौँ अहिले। यो हाम्रो इलाका पर्दैन। यहाँदेखि उँधो हामी पाइप तान्दै जान्छौँ। अस्ति पनि तान्यौँ, यहाँदेखि पारीबाट पनि गऱ्यौँ, यताबाट पनि गऱ्यौँ। अस्ति उपस्थित हुनुहुने सबैलाई धन्यवाद छ र आज उपस्थित हुनुहुनेलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु। खानेपानी हाम्रो विकासका आधारमध्ये, पूर्वाधारमध्ये नम्बर 1 को पूर्वाधार पर्छ, किनभने खानेपानी बिना हामी आफ्नो जीवन कल्पना गर्न सक्दैनौँ एक दिन पनि। बाटो बिना बरु हुन्छ, विद्यालय पनि नहुँदा हुन्छ, अस्पताल पनि नहुँदा हुन्छ, तर खानेपानी एक दिन मात्रै घरमा आएन भने के हुन्छ? बिहान हामी टोइलेट जान्छौँ, पानी छैन भने के हुन्छ? भात पकाउनु मन लाग्छ, पानी छैन भने पाक्दैन। भात खाइसकेपछि जुठो भाँडा हुन्छ, त्यो धुनको लागि पानी छैन भने के हुन्छ? त्यसले गर्दा त्यति महत्त्वपूर्ण आवश्यकता हामी आफैले जो गर्दैछौँ है, त्यो अर्थमा हामी आफै आत्मनिर्भर स्वावलम्बी भएर काम गर्नुपर्छ भन्ने रहेको छ। तपाईँ पनि उठिदिनुहोस् सर, पछाडि है, पानी पिउँदै बस्नुहुने सर उठिदिनुहोस् प्लिज है, चिटिके पारेर उठिदिनुहोस् हो त्यसरी होइन, परकोहरू पनि चिटिके पारेर आइहाल्नु छिटो है, भयो त्यो नखाउँ त्यस्ता चाहिँ अब भनेर भन्दा फेरि एकछिन गाली गर्नुहुन्छ होला, सहिहाल्छु म। र सबैलाई अब हामी यहाँ तलतिर कामको प्रकृतिको बारेमा अलिकति बोल्छु म। ऊ त्यहाँ तलदेखि उधो चाहिँ भिड छ, दाहिनेपट्टि नहेर्ने, देब्रेपट्टि मात्रै हेर्ने। पाइप तान्दाखेरि दाहिनेपट्टि नजाने, भिरतिर नजाने, देब्रेपट्टिबाट मात्रै तान्ने है, त्यो चिज छ। अलिकति भिड छ तल, त्यो हो। हामी डोरी बाँधेर तान्छौँ पाइप। डोरी बाँध्ने तरिकाहरू अगुवाई गर्ने साथीहरूले सिकाउनु होला। अगुवा श्रमदाताहरू को को हुनुहुन्छ यहाँ हेरौँ त, हात उठाउँ त। अगुवा श्रमदाताहरू दुई चारजना हुनुहुन्छ। एनिवेज केही छैन है, सुनौँ है। डोरी बाँध्ने पनि तरिका हुन्छ, त्यो तरिका पनि हामीले गङ्गा भाइ लगायतका साथीहरूले सिकाउनुपर्छ। डोरी अल्झाउने मात्रै अनि तल लगेर तेर्सोमा त गइहाल्छ, तल ओह्रालोमा चाहिँ डोरी मात्रै हातमा, पाइप चाहिँ सुइँ जान सक्छ। ध्यान दिउँ ल, ध्यान दिउँ है, ध्यान दिउँ है। Safety briefing is most important. यो ध्यान दिएन भने अहिले एकछिनमा दुर्घटना हुन सक्छ क्या, त्यसले गर्दा ध्यान दिनुपर्ने कुरा। डोरी बाँध्ने तरिका त्यहाँ अगुवा साथीहरूले सिकाउनु, सबैजनालाई डोरी मजाले बाँधेर एउटा पाइपमा लगभग, अब अस्ति हामी त 7 जना जति गएको थियौँ होइन, आज पनि त्यस्तै 7-8 जना यस्तो जाउँ है। एउटै पाइपमा पोका बनेर म त यो टोलबाट आएको भनेर सबै त्यसैमा जाने अनि अरूमा चाहिँ नहुने, त्यस्तो हुनु भएन। पावर ब्यालेन्स हुनु पऱ्यो, छोरा मान्छे छोरी मान्छे मिक्स हुनु पऱ्यो, छोरी मात्रै छोरा मात्रै भएन होइन। अब त्यसो भन्दा छोरी मान्छेले मैले त्यो कम आँक्न खोजे होइन, कोही कोही चाहिँ मभन्दा पनि बलियो हुनुहुन्छ होइन, थुप्रै बलियो हुनुहुन्छ यहाँ है। त्यसले गर्दाखेरि मिक्स भएर जान्छौँ। अगाडि लिड गर्ने चाहिँ छोरा मान्छे हुनुपर्छ है। त्यो ज्यान जान्छ पाइप छोड्नु मिल्दैन, के अरे ज्यान जान्छ जेसुकै हो पाइप छोड्नु मिल्दैन। किन भने ध्यान दिउँ है, ध्यान दिउँ है। पाइप हामी यसरी लान्छौँ, लाँदाखेरि यदि पाइप हामीले छोड्यौँ भने त्यो पाइप सुल्केर गएर तल साथीलाई लाग्न सक्छ है। ओह्रालोमा पाइप तिर हानेको जस्तो तरिकाले सुल्किन्छ। अत्यन्तै ध्यान दिनुपर्ने कुरा, पाइप थामेको थामेकै गर्ने, पाइप थामेको थामेकै गर्ने है। सबैले कुरा बुझ्यो नि, पाइप डोरीले मजाले कसेर थाम्ने। यसरी मालेताँत भएर हामी जान्छौँ। ध्यान दिउँ है सबैले, ध्यान दिउँ, एकछिन मिस्टेक हुन्छ। मालेताँत भएर जान्छौँ, पछाडिकोले अगाडिकोले ओभरटेक गर्नु हुँदैन। त्यहाँ अप्ठ्यारो ठाउँहरू छ, त्यसले गर्दा ढिलो हुनसक्छ, केही छैन, पक्रेर बस्ने। हामी तल बाटोमा पनि अगुवाई गर्ने साथीहरू, प्रसादजी कता हुनुहुन्छ है, लगायतका साथीहरूले हामीले गाइड गर्छौँ होइन, त्यो अनुसार निर्देशनमा तल जाने हो है। त्यो त्यसरी जान्छौँ हामी। पाइप तान्ने क्रममा ढुङ्गा लडाउनु हुँदैन, ओह्रालो छ, ढुङ्गा लड्यो भने ढुङ्गाले पनि फेरि तल साथीलाई लाग्न सक्छ। ढुङ्गा पनि नलडाउने, पाइप पनि नछोड्ने। ढिलो हुनसक्छ, नो म्याटर होइन, त्यस्तै छ काम, अप्ठ्यारो छ होइन, ढिलो हुँदाखेरि कुनै आपत्ति छैन होइन, बेसरी कुद्नुपर्छ भन्ने छैन। यी चिजहरू छन्। कोही कसैलाई चाहिँ नि केही सामान्य चोटपटकहरू लागेको रेकर्ड छ अहिलेसम्म, त्यस्तो ठुलो चोटपटक लागेको छैन होइन। पोहोर पनि हामीले एउटा पाइप त पुऱ्याइसकेका छौँ, यो दोस्रो पाइप हो, एउटा पाइप त पुगिसकेको छ, दोस्रो पाइप हो यो। पोहोर कुनै त्यस्तो घटना घटेन, विश्वास गर्छौँ, आशा गर्छौँ यसपालि पनि कुनै त्यस्तो घटना घट्दैन, किनभने हामी सेफ्टी ब्रिफिङमा ध्यान दिएर सुन्छौँ। केही त्यस्तो यसो चाहिँ नि होइन, कहीँ कतै कोतारी हाल्यो, केही भइहाल्यो भने फर्स्ट एड किट कोसँग हुन्छ हाम्रो?
मसँग।
हाम्रो चाहिँ नि यहाँ उहाँसँग हुन्छ, के अरे प्रेमजीसँग फर्स्ट एड किट हामी प्रयोग गर्छौँ, त्यो चिज छ। अब यहाँबाट जाँदाखेरि हामी पाइप लगेर जान्छौँ, मेन त पाइपै बोक्न आएको, पानी पनि बोक्नुपर्ने हुन्छ फेरि होइन। त्यसले गर्दाखेरि सबैले पाइपै बोक्नुपर्छ भन्ने छैन, पाइप तान्न नसक्ने मान्छेहरूले चाहिँ पानी बोक्नुपर्छ, किनभने तल प्यास लाग्छ, तल पुगेर फेरि पानी खान, एक बोतल पानी खान यहाँ आउने कुरै भएन। यसरी हामी तल जान्छौँ र त्यो खालको काम हामीले आज गर्ने हो है। अब हाम्रो सहरको पानीको अभावलाई टार्नका लागि हामीले थुप्रै कोसिस गरेका छौँ। म सम्पूर्ण श्रमदातालाई आज धन्यवाद दिन चाहन्छु। कोही यहाँ हामी छौँ, कोही विभिन्न कारणवश आउन सक्नुभएको छैन। हामी हप्ताको 2 दिन पाइप तान्छौँ, आज होइन मङ्गलबार र सोमबार, मङ्गलबार र सोमबार एभ्री विक हुन्छ, जबसम्म हाम्रो यो पाइपहरू सकिँदैन होइन। सकेपछि फेरि अर्को आएपछि फेरि तान्छौँ। म जानकारी दिइहाल्छु। यहाँहरूको सहभागिताको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
अब सदा चाहिँ एउटा हामी गीत सुन्छौँ होइन, गीत नसुनी त हामी चाहिँ नि काम गर्दैनौँ, यो हाम्रो नियम हो। हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउन आउँछ हो है? एकछिन अब हामी सबैले एकछिन सुरु भएको छैन, डोरी पनि नचलाउँ न। अहिले तपाईँलाई कति चलाउने, म 5 घन्टा डोरी चलाएकै गर्न दिइहाल्छु। रात परिसक्यो है, डोरी चलाएको छ चलाएको छ, साह्रो ठुलो ल्याउनु भएछ स्पिकर। एनिवेज, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत को कोलाई आउँछ? हात उठाउनु त, थुप्रैले आउँदो रहेछ त, सबैले गाउनु ल।
हेलो हेलो, सबैले गाउनु है। हाम्रो धरती भन्नु त एकचोटि। ओ जोस हुनु पर्यो नि काम गर्नलाई त। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, सबैले गाएको सुन्दिनँ त। हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हात उठाउन, हात उठाउन, जोसै भएन, जोस भएन, बनाउनु पर्यो त्यसरी। हा हा र हु गर्दै काम गर्ने हो। सबैले गाउँ है, सबैले गाउनुपर्छ, साह्रो गाउने, बडा क्षेत्र तलबाट सुनिन्छ।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हाते मालुम गरौँ आजै सचाएर आफैलाई, हाते मालुम गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
पछाडितिर हात उठेन नि, आहा, हो त्यसरी। यही देशको ढुङ्गा माटो भन्छ है अब।
यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रूपी लहर फलाऊ यो देश, श्रम रूपी लहर फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता, अलि साह्रो, म हुँ श्रमदाता, अझै साह्रो, म हुँ श्रमदाता। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश,
बन्दिनँ म जिउँदो लास, हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो
बनाउँछु म आफ्नो देश। अझै साह्रो भन्नु होला, बनाउँछु म आफ्नो देश।
बनाउँछु म आफ्नो देश।
हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म,
हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा।
स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ,
वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ,
आशा हेर्नु छैन मैले, कसले मलाई के भन्छ।
आशा हेर्नु छैन मैले, कसले मलाई के भन्छ।
ऐना हेर्दा जो देखिन्छ,
ऐना हेर्दा जो देखिन्छ,
ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ,
उही हो देश बनाउने।
उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, म हुँ श्रमदाता।
आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। धन्यवाद तपाईँहरू सबै।